एकजना युवतीले एकजना पुरुषलाई फेसबुक मार्फत साथी बनाउँछिन्। साथी बनाइसकेपछि ती युवतीले ती पुरुषसँग म्यासेन्जरबाट नियमित कुराकानी गर्न थाल्छिन्। नियमित कुराकानी गरिरहँदा ती पुरुष ती युवतीको प्रेममा पर्छन्। ती युवतीले उक्त पुरुषलाई भेट्नको लागि आफ्नो कोठामा बोलाउँछिन्। ती पुरुष पनि खुसी भएर ती युवतीलाई भेट्न उनकै कोठामा पुग्छन्। कोठामा पुगिसकेपछि ती युवतीले ती पुरुषलाई शारीरिक सम्पर्क गर्ने आश्वासन दिन्छिन् र आश्वासन दिइसकेपछि ती युवतीले ती पुरुषको अश्लील भिडियो बनाउन थाल्छिन्। अश्लील भिडियो बनाइसकेपछि ती पुरुष र ती युवतीको बीचमा शारीरिक सम्पर्क हुन्छ र शारीरिक सम्पर्क भइसकेपछि ती पुरुष आफ्नो घरतर्फ लाग्छन्। घर पुग्ने बित्तिकै ती पुरुषको म्यासेन्जरमा उनकै अश्लील भिडियो ती युवतीले म्यासेन्जरबाट पठाउँछिन् र भिडियो पठाइसकेपछि हामीलाई 1 करोड रुपैयाँ दिनुस्, 1 करोड रुपैयाँ नदिए यो अश्लील भिडियो सामाजिक सञ्जालमा भाइरल गरिदिने भन्दै ब्ल्याकमेलिङ दबावपूर्ण धम्की दिन थाल्छिन्। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु ऊर्जाको मार्ग युट्युब च्यानलमा। आज पनि म तपाईहरूको माझमा एउटा वास्तविक आपराधिक घटना तपाईहरूको माझमा लिएर आएको छु र यो भिडियो हामी सामाजिक सञ्जालमा एउटा रिसर्च गरेर तयार पारिएको यो भिडियो सामग्री हो। यो घटना भने वास्तविक घटना हो र ती पुरुषको नाम गोपनीयताको हिसाबले चाहिँ नाम उल्लेख गरेका छैनौँ र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यस्तो आपराधिक क्रियाकलापमा संलग्न दुईजना छन्। एकजना सिर्जना तामाङ भन्ने युवती छिन् र अर्को लिला बहादुर तामाङ छन्। सिर्जना काठमाडौँ 5 बौद्धमा बस्छिन् भने लिला बहादुर तामाङ भने मूल पानीमा बस्छन् र ती दुवैजनाको घर सिन्धुपाल्चोक जिल्लामा रहेको छ। सिर्जनाको स्थायी घर सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 7 मा रहेको छ र लिला बहादुर तामाङको घर सिन्धुपाल्चोक जिल्लाको जुगल नगरपालिका वडा नम्बर 5 मा रहेको छ। एक दिन लिला बहादुर तामाङले एकजना पुरुषको फेसबुक आइडी सिर्जना तामाङको व्हाट्सएप नम्बरमा पठाइदिन्छन्। सिर्जना तामाङको व्हाट्सएप नम्बरमा आएको उक्त फेसबुक आइडीको प्रोफाइल खोल्छिन् र प्रोफाइल खोलिसकेपछि ती पुरुषलाई आफ्नो साथी बनाउँछिन्। फेसबुकमा साथी बनाइसकेपछि ती पुरुषले पनि उनको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छन् र उनीहरूको बीचमा म्यासेन्जरबाट नियमित कुराकानी हुन थाल्छ। म्यासेन्जरबाट नियमित कुराकानी भइरहँदा ती पुरुष ती युवतीको प्रेममा पर्छन्। एक दिन सिर्जना तामाङ ती पुरुषलाई आफूलाई भेट्न आफ्नै कोठामा बोलाउँछिन्। ती पुरुष सिर्जनाको कोठामा आउन मन्जुर हुन्छन्। सिर्जना तामाङले यौन सम्बन्ध राख्न दिने भनेर प्रलोभनमा पार्छिन् र ती पुरुषको अश्लील भिडियो मोबाइलले खिच्न थाल्छिन्। पछि उनीहरूको बीचमा शारीरिक सम्पर्क हुन्छ र शारीरिक सम्पर्क भइसकेपछि ती पुरुष आफ्नो घरतर्फ लाग्छन्। पछि सिर्जना तामाङले भिडियो खिचिएको उक्त मोबाइल लिला बहादुर तामाङलाई दिन्छिन्। त्यसपछि सिर्जना र लिला बहादुर तामाङले ती पुरुषको अश्लील भिडियो उनको म्यासेन्जरमा पठाउँछन् र म्यासेन्जरमा उक्त अश्लील भिडियो पठाइसकेपछि 1 करोड रुपैयाँको माग गर्छन्। यदि 1 करोड रुपैयाँ नदिए यो भिडियो सामाजिक सञ्जालमा भाइरल गरिदिने भन्दै दबावपूर्ण धम्की दिन थाल्छन्। यसरी पछि 15 लाखमा कुरा मिलाउने निष्कर्षमा पुग्छन्। 15 लाख रुपैयाँ छिटो नआएपछि 15 लाख रुपैयाँ नदिए यो भिडियो सामाजिक सञ्जालमा भाइरल गरिदिने भन्दै दबावपूर्ण धम्की दिन थाल्छन्। यसरी बनाएको भिडियो पीडित पुरुषलाई पठाएर दबावमूलक ढङ्गले डर त्रास देखाई मोलमोलाई गरेर ब्ल्याकमेलिङ गरी रकम असुल गर्ने योजना विफल हुन्छ, किनभने ती पीडित पुरुषले नेपाल प्रहरीलाई उजुरी गरिसकेका थिए। उजुरी दर्ताको आधारमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले उक्त घटनामा संलग्न सिर्जना तामाङ र लिला बहादुर तामाङलाई बौद्धबाट पक्राउ गर्छन्। उनीहरूमाथि आपराधिक लाभ मुद्दामा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाई हामीले यस भिडियोबाट सिक्नुपर्ने कुरा के हो भने अहिले विश्वमा आपराधिक क्रियाकलापहरू मौलाइरहेको छ। त्यो पनि सामाजिक सञ्जाललाई दुरुपयोग गरेर आपराधिक क्रियाकलाप गरिरहेका छन् र यस्तो आपराधिक क्रियाकलापबाट बच्नको लागि सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताहरू सजग र सचेत हुन आवश्यक छ। यदि कुनै मानिस तपाईलाई भिडियो कल, म्यासेन्जर, व्हाट्सएप, टेलिग्रामबाट तपाईलाई अनावश्यक प्रलोभनमा पारिरहेको छ भने त्यस्ता व्यक्तिहरूबाट सतर्क बन्नुहोला, किनभने ऊ आफ्नो कुनै न कुनै स्वार्थपूर्तिको लागि प्रलोभनमा पारिरहेको छ भनेर बुझ्नुहोला। आदरणीय दर्शक महानुभाव, तपाईहरूलाई आजको यस आपराधिक घटना जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै वास्तविक अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।